जनताहरू जसको घर अहिले यो बर्खामा तप तप चुहिएको छ, राति सुत्न सक्दैनन्, उनीहरूले खबर गरेपछि त्यहाँको स्थलगत रिपोर्टिङ हामीले गऱ्यौँ। गाउँपालिकाले टिनको छाना दिने भनेर आशमा राखेर टिन नदिएपछि उनीहरू अहिले रातभरि यो बर्खाको झरीमा भिजेका छन्। कहिले दिन्छ टिन भन्ने प्रश्न सोध्न म हाम्रो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भेषराज पन्तको कार्यकक्षमा आएँ। टिन चाहिँ कहिले दिने सर बर्खा सकिए? र किन यस्तो भइरहेको छ? किन गैर जिम्मेवार बनिरहेका छन् जनप्रतिनिधिहरू र कर्मचारीहरू? किन आश्वासन दिएका कुराहरू पुरा गर्न सक्दैनन्? गाउँपालिकाले टिन खरिद गरेर गाउँपालिकाको स्टोर रुममा थन्क्याएर राख्छ, तर किन चुहिन्छन् यहाँका स्थानीयका खरका छाना?
हामी गाउँपालिका मार्फत गराउने, गाउँपालिका मार्फत खरिद गर्ने र तिनको घरमा लगेर टिन लगाइदिने छाउने यो कुरा हो। त्यसमा त्यो उहाँ प्रेम रजाली मात्रै होइन, यता अरू अन्य मान्छेहरू पनि हुनुहुन्छ। बर्खा भयो, पानी आइरहेको छ भने बेला हामीले तिरपाल उपलब्ध गर्न नसक्ने, टिन उपलब्ध गर्न नसक्ने, त्यो विपद भने त्यतिकै घन्टी बजार साइड बजार आउने चिज त होइन, यो पनि आउने कुरा हो।
मैले सिफारिस पठाइसकेको छु माथिबाट भन्नुहुन्छ।
वडा कार्यालयले?
हजुर, त्यहाँ अब उहाँ पनि अब के गर्ने, अब उहाँहरूको गल्ती हो कि यहाँबाट सिफारिस नपठाएको गल्ती हो। यहाँ गएर म तातानन्द वडा अध्यक्ष अनि तपाईँको यहाँ अनन्त पौडेल हुनुहुन्छ, उहाँहरूलाई सल्लाह लिएर मैले उहाँ गएर निवेदन हाल्छु, के हो कसो हो मेरो घर आएर हेरिदिनुहोस् भनेर उहाँ गएर यहाँ आएर हेरिदिनु भएको छ। जस्ता पाता पनि पाइएको छैन। मेरो घर बस्ने घर वस्तु तपाईँको पाल्ने ठाउँ पनि भत्किरहेको छ। अनि मेरो म त्यहाँ वस्तु पनि यहाँको तपाईँको उहाँ पल्लो घरमा सारेर बाख्राहरू त्यहाँ लगेर राखेँ।
यो वर्ष पनि तथ्याङ्क हामीले सङ्कलन गर्ने, यो वर्ष छुटेको तथ्याङ्क मात्र सङ्कलन भएको छ।
हजुर।
त्यसमध्ये चाहिँ एउटा वडाको भोलि मात्रै आउँदैछ। त्यसले गर्दाखेरि ठ्याक्कै यति नै भर्छन् भनेर मैले तपाईँलाई चाहिँ यति नै बताउन सकिनँ। तर हाम्रो अहिले चाहिँ 427 बन्डल टिन आएको छ र अझै करिब यति नै टिन अझै आवश्यक छ भन्ने हाम्रो चाहिँ प्रारम्भिक अनुमान छ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार, मेरो नाम भुवन भूषाल हो। यति बेला म गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 3 मा छु। मलाई हिजो झमझम झरी परेको बेला वडा नम्बर 1 को हुगाबाट एकजना दाइले फोन गर्नुभएको थियो अबेर राति, बाबु हाम्रो घर चुहिन लागेको धेरै महिना भइसक्यो, बर्खा लागेदेखि एक दिन पनि राम्रोसँग सुत्न पाइएको छैन। गाउँपालिकाले टिनको छाना दिन्छौँ भनेर धेरै पटक आश्वासन दियो, पटक पटक वडा कार्यालय पनि धाइयो, गाउँपालिका पनि पुगियो, तर टिनको छाना पाइएन। लौ न केही उपाय छ कि भनेर फोन गरेपछि के रहेछ उहाँहरूको अवस्था बुझ्नका लागि त्यहाँ र किन यस्तो भइरहेको छ, किन गैर जिम्मेवार बनिरहेका छन् जनप्रतिनिधिहरू र कर्मचारीहरू, किन आश्वासन दिएका कुराहरू पुरा गर्न सक्दैनन्? गाउँपालिकाले टिन खरिद गरेर गाउँपालिकाको स्टोर रुममा थन्क्याएर राख्छ, तर किन चुहिन्छन् यहाँका स्थानीयका खरका छाना? यी थुप्रै प्रश्नहरूसहित म त्यहाँ पुग्दैछु, देखाउँछु त्यहाँको अवस्था कस्तो छ र सोध्नेछु यी यस्तै प्रश्नहरू वडा अध्यक्ष र गाउँपालिकामा पुगेर जनप्रतिनिधि र कर्मचारीहरूसँग पनि। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र आफूलाई मनमा लागेका कुरा कमेन्टमा लेख्न नभुल्नुहोला। यही घर हो? दर्शक महानुभावहरू, यो त्यही प्रेम रजालीको घरमा आएको छु। म छत्रकोट गाउँपालिका वडा नम्बर 1 हुगा गुङटुङको नजिकैको ठाउँ हो यो। कति बर्खा चुहिएरै कटायो यो जोडीले। आश्वासन स्थानीय सरकारले दिएको छ, यहाँको स्थानीय सरकारले हामीले खरको छाना मुक्त गाउँपालिका बनाउँछौँ भनेको थियो। खरको छाना मुक्त त हावाले उडाएरै बनाइदिएछ, त्रिपालले छाइएछ, तर टिनको छाना भने अहिलेसम्म यो परिवारले पाएन। अबेर राति तर पानी चुहिएपछि कसैले कुरा सुनेन, लौन भनेपछि हामी यहाँ आएका छौँ। यो अवस्था देखेपछि पक्कै पनि स्थानीय सरकारको ध्यान पुग्नेछ।
हजुर।
कति छन् बाख्रा?
बाख्रा चारवटा छन् अहिले।
चारवटा।
हजुर।
ए चाँपे ल्याऊ।
त्यही यहाँ चाप्न खोजेर यो पुरै बडङ्ग गयो। त्यसपछि राति राति जो त्यहाँ बाख्रा निकालेर उता पल्तिरको गोठ छ त्यहाँ लगेर उ गऱ्यौँ। अनि यहाँ अब यस्तोमा के राख्ने त, धन्नै भन्नै पनि यो पुरै गइसक्यो, पुरा उ भइसक्यो त्यो बाख्राको।
अहिले चाहिँ अरूकोमा लगेर राख्नुभएको छ?
अँ
अर्को कसैको गोठ मागेर?
अँ गोठ मागेर नै यही कर्मी काममा
दाइले चाहिँ के काम गर्नुहुन्छ? कति भयो तपाईँहरू? यहीँको स्थायी बासिन्दा हो तपाईँहरू?
यहीँ बस्थ्यौँ कि यहीँ पकाउने, यतातिर भान्सा त्यहाँ पकाउने, यहाँ गोठ बाख्राहरू पाल्ने।
ए तपाईँको नाम चाहिँ के दिदी?
मेरो नाम लक्ष्मी हो, रजाली।
लक्ष्मी के? 35 वर्ष हुनुभयो।
हजुर।
ए अनि आय आर्जनको स्रोत चाहिँ दाइ मेलापात गर्ने बाहेक अरू के छ?
केही छैन अरू, यहीँ मेलापात हिँड्ने, अब कर्मी काममा हिँड्ने त्यही हो।
अनि यो घर बनाइदिनु पर्यो भनेर, छाउनु पर्यो भनेर कहीँ कतै पहल गर्नुभएको छैन?
टिन दिन्छौँ भनिरहेको थिएँ कि यो नभट्किँदै टिन दिए भए अब यहाँ सट्ट टिन राख्न जाति नि हुन्थ्यो हो नि त। यो भट्किगयो यहाँ त खर्च बढी लाग्ने भयो नि त।
अब टिन पनि दिएनन् अहिलेसम्म, गाह्रो भयो त्यसो।
अह दिएनन्। गाह्रो अब भट्क यो बनाउन झन् धेरै मर्मत गर्न धेरै खर्च लाग्छ नि त यसलाई।
के गर्नुहुन्छ त अब
के गर्छन् अब राहत यो अब यो भड्केको राहत दिनुहुन्छ कि अब के गर्नुहुन्छ अब थाहा छैन। अब अनि अब निवेदन हिजो राख्नुभएको,
भनिराख्नुपर्छ?
हिजो निवेदन दिएर आउनुभयो गाउँपालिकामा।
टिन दिन्छौँ भनेर चाहिँ कहिले भनेका नि?
पोहोर आएको थिएँ नाप्न, यहाँ सबै नापतोल गरेर सबै गएको,
अहिलेसम्म टिन दिएनन्। बर्खा त जान लागिसक्यो, भित्र चुइन्छ अहिले खर,
दिएनन् जानला पोहोरै दिएको उहाँ। पुरै उहाँ जानला भित्र नि पुरै।
राति सुत्नु सकिँदैन।
कहाँ सुत्नु नि यहाँ कोठा कहाँ उ गरिन्छ यहाँ त कहाँ
यता अरूकोमा मागेर सुत्नु भएको छ।
अरूकोमा हुनाले यो बाको घर हो, यही उतातिर सुतिन्छ तल्लो उता पल्लो कोठामा।
ए
यहाँ त यो जानै ला अब यो पुरै यस्ता कहाँ अब जानै ला कि यो त अब काम छैन, यो जान्छ कि यस्तो पानी परिरह।
तपाईँको छोराछोरी
दुईटी छोरी छन्,
कहाँ पढ्छन् त नि?
एउटा ठुलपोखरा पढ्छ ठुलपोखरा स्कुलमा, एउटा यही गुन्टुङ।
हजुर। ए उता हेरौँ न अगाडि जाऊँ। तलबाट जाने भयो कि भत्किएछ त है।
भट्टी छ कि ऊ त्यस्तो छ, यो भित्र नि पुरै जान्ला।
अब
अब तिरपाल उ गरेर अझै त्यहाँ बाख्रालाई रुझाउँथ्यो कि
बाख्राको खोरमा रुच्थ्यो
पानी चुहिरहन्थ्यो, त्यहाँबाट फेरि त्यहाँ तिरपाल टाँगेर तिरपालले उ गरेर त्यहाँ नचुने गरेर बनाएको त कहाँ हुन्थ्यो, गाह्रो भइहाल्यो।
है।
गाह्रोमा चाहिँ असर पऱ्यो कि पानीले।
हत्तेरी।
बाख्रा छन् चारवटा, यस्ता बाँध्न भएन। ऊ त पोल्ट्रा बाको बनाएको खोर थियो, बाल पाल्नु थिएन, त्यहाँ त्यहीँ बाने हौँ, त्यतै कोठातिर छ। बाख्रा छैनन् अहिले, अहिले उतै बाने हौँ। यहाँ त यस्तोमा कहाँ बान्ने,
ए
8-9वटा बाख्रा हुन्थ्यो, धन्न अहिले थोरै थियो भन्नु, अब मस्तीमा भयो त।
नमस्ते दाइ,
ठिकै छ भनौँ न।
यो तपाईँ घर?
हजुर बुढाबुढी घर त भत्कियो हेर्नुहोस्।
ए तपाईँहरू बुढाबुढी? भत्किएछ त घर दाइ, किन यस्तो राख्नु भएको त नि?
यस्तो भयो के भयो भने तपाईँको यो खरले छाएको घरलाई जस्ता पाता दिने कुरो भएको थियो तपाईँको वाडा कार्यालयदेखि पालिका गाउँपालिकाले।
कसले? गाउँपालिकाले? ए अँ,
अनि यो फर्स्ट लटमा सेकेन्ड लटमा पनि परेन मेरो नाम
सेकेन्ड लटमा पनि तपाईँको घर परेन?
परेन। अहिले तपाईँले दिन्छ कि दिन्छ भने त म धाइरहन्छु त्यहाँ वडा कार्यालयमा। उहाँहरूले भन्नुहुन्छ मैले सिफारिस पठाइसकेको छु माथिबाट भन्नुहुन्छ।
वडा कार्यालयले?
हजुर, त्यहाँ अब उहाँ पनि अब के गर्ने, अब उहाँहरूको गल्ती हो कि यहाँबाट सिफारिस नपठाएको गल्ती हो। हिजो गएर म तातानन्द वडा अध्यक्ष अनि तपाईँको यहाँ अनन्त पौडेल हुनुहुन्छ, उहाँहरूलाई सल्लाह लिएर मैले उहाँ गएर निवेदन हाल्छु, के हो कसो मेरो घर आएर हेरिदिनुहोस् भनेर उहाँ गएर यहाँ आएर हेरिदिनु भएको छ। जस्ता पाता पनि पाइएको छैन। मेरो घर बस्ने घर वस्तु तपाईँको पाल्ने ठाउँ पनि भत्किरहेको छ। अनि मेरो म त्यहाँ वस्तु पनि यहाँको तपाईँको उहाँ पल्लो घरमा सारेर बाख्राहरू त्यहाँ लगेर राखेको छु।
ए
अनि मान्छे पनि अब यहाँ सुत्ने अवस्थै भएन। भित्र हेर्नुहुन्छ भने तपाईँको भत्किसकेछ कि त्यो कहिले जाने त्यो थाहा छैन। अनि यहाँ कोठा खाली थियो त्यो पल्लो घरमा, त्यहाँ गएर त्यहीँ कोठामै पकाउनु
तपाईँलाई जस्तो स्थानीय तहले गाउँपालिकाले बनाइदिन्न भनेर आश्वासनै नपाएको भए नि बरु अरू केही बाटो खोज्न सकिन्थ्यो होला होइन?
त्यो सकिन्थ्यो, केही गर्न सकिन्थ्यो। उहाँहरूले अब मागिन्थ्यो होला, तपाईँले आश देखाउनु भयो जस्ता पाता पाइन्छ भनेर, जस्ता पाता पाइन्छ र प्लस हामीले त्यसै अलिअलि खर्च पानी जोडेर बनाउँला भन्ने आश थियो।
मागिन्थ्यो होला बरु कसैसँग।
अहिले तपाईँको हेर्नुहोस्, अब त्यतिखेर भन्ने बेला त जस्ता पाता दिएको भए मेरो खर्च कम लाग्थ्यो। अहिले हेर्नुहोस्, अहिले अब मैले त्यो घर बनाउने अवस्थै छैन।
घर पनि भएछ।
ल हेर्नुहोस्,
तपाईँ के काम गर्नुहुन्छ?
म त यस्तै मजदुर गरेर हजुर घर बनाउनु त्यही हो, घर बनाउनु पुग्दैन हेर्नुहोस्।
मजदुरी गर्नुहुन्छ? घर बनाउने खान त पुग्छ, घर बनाउनु पुग्दैन। आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला भिडुवामा आएका छौँ। यो छत्रकोट गाउँपालिकाको कार्यालय पनि हो। छत्रकोट गाउँपालिकाको वडा नम्बर 1 को वडा अध्यक्ष खोज्दै वडा कार्यालयमा जाँदा उहाँ गाउँपालिकाको कामले गाउँपालिकामा आउनुभएको भएपछि हामी आएका छौँ। वडा अध्यक्षज्यू, स्वागत छ तपाईँलाई। हामी तपाईँको वडामा प्रेम रजाली र त्यहाँको अर्को एकजना पनि, उहाँहरूको खरको छाना भएको घर चुहिएर खतमै भएछ, घरै भत्किसकेछ। कसैको एउटा घर भत्किने कुरा त्यति धेरै चासोको विषय नहुनु पर्थ्यो, हुँदा पनि हुँदैन। तर छत्रकोट गाउँपालिकाका सन्दर्भमा त्यो हुन्छ, किनभने गाउँपालिकाले खरको छाना मुक्त गरेर टिनको छाना लगाइदिने भन्ने वचन दियो। त्यही वचन कुरेर अब कहिले गाउँपालिकाले टिन दिएला र छाउला भनेर गाउँपालिका कुरेर बस्नुभयो। तर ती नवीन रजालीहरूको, प्रेम रजालीको घर पुग्दा बडा दर्दनाक अवस्था छ त। कहिले छाउने यो टिनको छाना बर्खा सकिएपछि?
त्यस्तो होइन, हाम्रो कुरा के हो भने 2074 सालमै जब हामी स्थानीय सरकारमा आइसकेपछि छत्रकोट गाउँपालिकाभित्रका जति पनि खर्का छानाहरू छन् त्यसलाई मुक्त गर्ने र टिनको छाना बनाउने भनेर कार्यपालिकाले निर्णय गरेको कुरा हो।
हजुर हजुर,
त्यस अन्तर्गत अब छत्रकोट 1 नम्बर वडाभित्रका जति पनि खर्का छानाहरू छन् त्यसको हामीले तथ्याङ्क सङ्कलन गरेर गाउँपालिकामा पठायौँ।
कहिले पठाउनु भयो त्यो चाहिँ?
यो 74 सालकै अन्तिम अन्तिमतिर जुन यो टेन्डर प्रक्रियाबाट जुन टिन आउने कुरा कन्फर्म भइसकेपछि हामीले पठायौँ र त्यो पठाउँदा पनि हामीले के भन्यौँ भने प्राविधिक गरेर इस्टिमेट गर्ने र प्राविधिकले इस्टिमेट गरेको आधारमा टिन दिने भनेर हामीले निर्णय गरेका हौँ।
हजुर हजुर
र जस अन्तर्गत हाम्रो वडामा 3 जना प्राविधिकहरू जानुभयो र जनप्रतिनिधिको साथमा प्रत्येक घर घर जाम भएको हो। र प्रेम रजाली, नवीन रजालीहरूको पनि तपाईँले अहिले पनि तथ्याङ्क लिन सक्नुहुन्छ। मेरो वार्डमा पनि हामीले पठाएको रिपोर्ट अहिलेसम्म जस्ताको तस्तै छ।
हजुर
त्यति बेला पठायौँ र पठाउँदाखेरि गाउँपालिकाबाट पहिलोपटक के भयो भने 2 नम्बर र 4 नम्बरको खर्को छानाहरू मुक्त गर्ने र पालैखित गर्ने भनिसकेपछि हाम्रो 1 नम्बरमा पछि टिन कम भयो भन्ने हिसाबले साबीको 2 नम्बर ब्लकमा वार्डमा मात्रै हामी टिन पुर्यायौँ।
हजुर
र हामीले के भन्यौँ भने पटक पटक यो छिटोभन्दा छिटो टिन उपलब्ध गर्नु पर्यो र हामीले दिने चिजहरू समयमा दिएनौँ भने केलाई भन्दा जनताहरू झन् त्रास हुने, नोक्सान हुने, उनको घरहरू राम्रो थियो।
हजुर,
हामीले सुन बनाइसक्थ्यो, 3 वर्ष अगाडि दिन सके भए उनको घर बनाउनु मर्मत गर्नु पर्ने थिएन।
तपाईँहरूले नदिने भने भए त घर बनाइसक्थ्यो उनले।
अहिले हामीले जति टिन दिन्छौँ भनिरहेछौँ त्यो टिनभन्दा बढी खर्च उनको घर मर्मत गर्दा लाग्ने कुरा त्यो प्रेम रजालीकोमा तपाईँहरू आज पुग्नु भएछ, एउटा मिडियाकर्मीको हिसाबले पुग्नुभयो, तपाईँहरूलाई स्वागत छ, धन्यवाद छ।
हजुर हजुर,
केलाई भन्दा गाउँमा, टोलमा, बस्तीमा, वार्डमा रहेका जति पनि विपन्न मान्छेहरू छन् उनको पहुँचमा आउन नसकेको कारणले पहुँचमा ल्याउने उद्देश्यले तपाईँहरू पुग्नुभयो, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो कुरा तपाईँहरू आज पुग्दै गर्दा सायद प्रेम रजालीले भने पनि होलान्, म हिजो आफै त्यो घर हेर्न गएको हुँ। म 2 दिन बुटोल गएको कारणले उनको घर झल्न थाल्यो भन्ने थाहा पाइसकेपछि हिजो मैले वडाको काम अहिले पनि हातमा जिम्मा लिएको छैन, 4 दिनलाई म बिदा बसेको हो। किन त्यो गरेँ मैले भन्नुहुन्छ भने वडामा बस्दै गर्दा सिग्नेचर पनि गर्दै गर्ने हो भने फिल्डको काम नभ्याउने भए हुनाले र म 2 दिन बुटोल पनि गएको हुनाले 2 दिन अरू काम थपेर ल यहाँ अफिसको काम तपाईँ गर्नुहोस्, म फिल्डमा जान्छु भनेर म हिजो पनि त्यहाँ गएको हुँ। र हामीले छत्रकोट गाउँपालिकामा हाम्रो रेकर्ड टिन टाइममा पठाएका छौँ। र अरू कुरा के हो भन्नुहुन्छ भने त्यो टिन दिने भनेको हामी वडाले दिने होइन, त्यो भनेको के भने हामी गाउँपालिका मार्फत टेन्डर गराउने, गाउँपालिका मार्फत खरिद गर्ने र तिनको घरमा लगेर टिन लगाइदिने छाउने यो कुरा हो।
कसले दिने त त्यो? अनि
त्यसमा त्यो उहाँ प्रेम रजाली मात्रै होइन, यता अरू अन्य मान्छेहरू पनि हुनुहुन्छ। त्यसो वडा नम्बर 1 मै तपाईँ कति हेर्नुभयो, त्यही नवीन रजालीको छ, त्यसपछि गएर पदम राकसको त्यहीँ छ, अर्को रणबहादुर रजालीको छ, त्यसपछि गएर तपाईँको प्रेम रजाली हुँदै भए चारवटा घर त्यहीँ खर्कै छन्, झर्दीमा जानु रुकमा अर्यालको छ, त्यसपछि गएर तपाईँको बसन्त भण्डारीको छ, नरमाया रश्मि छ।
वडा नम्बर 1 मै त्यो थुप्रै होला नि। तपाईँहरूको जिम्मेवारी चाहिँ के हुन्छ त त्यसो भए? तपाईँहरूको के पनि हुँदैन त्यसमा?
अहिले केही हुँदैन भन्ने भन्दा पनि हामीले छिटो गर्न पर्यो भन्ने हो। टेन्डर प्रक्रियाबाट टिन आउँदैछ भने चाहिँ हामी अफिसमा आउँछौँ, छिटो चाहियो, टिन चाहियो, जनताले यति भएछन् ल्याउनु पर्यो।
टिन, यो टिन लगाउने चाहिँ गएको आर्थिक वर्षको काम हो कि अब यो आएको आर्थिक वर्ष?
अब गएको आर्थिक वर्षको काम हो, आगामीको होइन। टिन ढिलो आइसकेको छ, यसो बाँड्नुपर्छ भन्ने कुरा भएको छ। र मैले
गएको आर्थिक वर्षको पैसा चाहिँ निकासा भयो, टिन खरिद पनि भयो, पुग्नुपर्ने ठाउँमा पुगेन।
पुग्न बाँकी छ तपाईँको, अब भोलि पर्सि नै दिने भनेर हिजै मैले अध्यक्षलाई फोन गरेर यस्तो यस्तो भयो, अब भत्कनै लाग्यो, अहिले एक विपदले पनि अत्याएको छ नि त, बर्खा भयो, पानी आइरहेको छ भने बेला हामीले तिरपाल उपलब्ध गर्न नसक्ने, टिन उपलब्ध गर्न नसक्ने, त्यो विपद भने त्यतिकै घन्टी बजाएर साइरन बजाएर आउने चिज त होइन, अब चाहिँ आउने कुरा हो। यस्तोमा हामी पूर्व तयारी भएर बस्नु पर्थ्यो। यद्यपि पूर्व तयारी भएर बस्न नसके पनि छिटोभन्दा छिटो कसरी जनतालाई समाधान गर्न सकिन्छ र कसरी पुर्याउन सकिन्छ त्यो कुरामा हामी चिन्तित छौँ। यद्यपि त्यो म वडा अध्यक्ष भएको नाताले, कार्यपालिका सदस्य पनि भएको कुराले कुरा उठाउने कुरा जायज छ र हामी उठान गरेका छौँ। र मलाई लाग्छ प्रेम रजालीको घर अब केही दिनभित्रै, यही हप्ताभित्रै उनकोमा टिन पुग्छ। तर टिन पुगेर मात्रै पनि उनको अवस्था अलि नाजुक भएको छ, त्यस कारण चाहिँ त्यसमा हामी गम्भीर छौँ र चिन्ता गरेका छौँ। यही हो हाम्रो
तपाईँले भनेको चाहिँ अब तुरुन्तै गाउँपालिकासँग समन्वय गरेर तपाईँ त्यहाँ टिन पुऱ्याउनुहुन्छ।
समन्वय भन्ने कुरा। अहिले भर्खरै पनि मैले प्रमुख प्रशासनिक अधिकारीसँग पनि यो विषयमा बोलेको हुँ र छिटो गर्नु पऱ्यो भनेको।
हजुर
हिजो अध्यक्षलाई पनि मैले फोन गरेको छु। जब प्रेम रजालीको घर देखिसकेपछि मलाई पनि उनको भनाइ सुनाइ गरिसकेपछि जाँदाखेरि बस्न लायक छैन, उनी अर्को घरमा सापट्टि बाहिर बसेका छन्, त्यो तपाईँले पनि प्रत्यक्ष त्यही देख्नुभयो।
हजुर,
त्यसपछि मैले तुरुन्तै यो अवस्था गर्नु पऱ्यो भनेर भनेको छु। र हामीसँग कतिसम्म आयो, केही टिनहरू आइसकेको छ, त्यो टिन अब तुरुन्तै वितरण गर्ने र कार्यपालिका बैठक बसालेर भन्ने कुरा पनि प्रमुख प्रशासनिक अधिकारीसँग पनि मैले कुरा राखेँ। अब त्यही सिलसिला।
यसको जवाफ माग्न हामी प्रशासकीय अधिकृतसम्म पनि पुग्छौँ। यो समयका लागि वडा अध्यक्षज्यूलाई धन्यवाद।
हस्, धन्यवाद।
गाउँपालिका जाउँ।
एड्रेस मात्रै त्यसरी लाग्छ अरू के छ?
छत्रकोट गाउँपालिका वडा नम्बर 1 का जनताहरू जसको घर अहिले यो बर्खामा तप तप चुहिएको छ, राति सुत्न सक्दैनन्, उनीहरूले खबर गरेपछि त्यहाँको स्थलगत रिपोर्टिङ हामीले गऱ्यौँ। गाउँपालिकाले टिनको छाना दिने भनेर आशमा राखेर टिन नदिएपछि उनीहरू अहिले रातभरि यो बर्खाको झरीमा भिजेका छन्। कहिले दिन्छ टिन भन्ने प्रश्न सोध्न म हाम्रो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत भेषराज पन्तको कार्यकक्षमा आएको छु। सर, स्वागत छ।
धन्यवाद भुवनजी।
टिन चाहिँ कहिले दिने सर बर्खा सकिएपछि?
त्यस्तो होइन, यसपालि हामीले चाहिँ यो कोभिड-19 का कारणले समयमै टिनको डेलिभरी हुन सकेन। यहाँहरू पनि त्यो विषयमा जानकार हुनुहुन्छ। हाम्रो चाहिँ टिन करिब असारको मध्यतिर आइपुगेको थियो र असारको मासमा अलिकति यो अरू योजनाहरू पनि जुन 2 महिना हामीले कम्प्लिट बन्द गऱ्यौँ, त्यो कारणले धेरै योजनाका कामहरू सम्पन्न भइसकेका थिएनन् र अन्तिम आवरमा धेरै चाप पर्यो। र त्यो चाप सँगसँगै हामीले अहिले चाहिँ खरका छाना विस्थापन गर्नुपर्ने नागरिकहरूको घरको विवरण, छुटेका घर, योभन्दा अगाडि पनि हामीले त्यो विवरण सङ्कलन गरिसकेका थियौँ, छुटेका घरहरूको पनि विवरण तयार भएको छ र अब 1-2 दिनभित्रै टिन बाँड्ने काम सुरु हुन्छ।
भनेको यो चाहिँ गएको आर्थिक वर्षको कार्यक्रम हो।
हो,
छत्रकोट गाउँपालिकाभित्र कति चाहिँ अहिले पनि चुइने छाना, त्यो खरले छाएका छानाहरू छन् सर?
त्यसमा हाम्रो अहिले चाहिँ यति नै ठ्याक्कै तपाईँलाई मैले अहिले भर्खरै बताउन सकिनँ, किनभने यो तथ्याङ्क अघिल्लो वर्ष पनि तथ्याङ्क हामीले सङ्कलन गरेर यो वर्ष छुटेको तथ्याङ्क मात्र सङ्कलन भएको छ।
हजुर,
त्यसमध्ये चाहिँ एउटा वडाको भोलि मात्रै आउँदैछ। त्यसले गर्दाखेरि ठ्याक्कै यति नै गर्छन् भनेर मैले तपाईँलाई चाहिँ यति नै बताउन सकिनँ। तर हाम्रो अहिले चाहिँ 427 बन्डल टिन आएको छ र अझै करिब यति नै टिन अझै आवश्यक छ भन्ने हाम्रो चाहिँ प्रारम्भिक अनुमान छ।
जस्तो अहिलेसम्म यदि 3 वर्ष अगाडि गाउँपालिकाले टिन दिन्छौँ नभनेको भए आज म गएको, म प्रतिनिधिमूलक एकजनाको मात्रै वा दुईजनाकोमा मात्रैमा पुगेको छु। प्रेम रजालीले घरको छाना दुखम सुखम छाइसक्थे, तर गाउँपालिकाले दिन्छौँ पनि भन्यो, दिएन। गएको वर्ष पनि चुहियो, त्योभन्दा अघिल्लो वर्ष पनि चुहियो, यो वर्ष पनि चुहियो, अहिले त गाह्रै भिजेर घर भत्किसकेको छ। पहिला दिएको भए त्यही बरु तपाईँहरूले टिन दिन्छौँ नभनेको भए 20,000मै आफै जेन तेन ऋण खोजी खोजी मागीवरी भए पनि छाउनुहुन्थ्यो होला। अब त तपाईँहरूले दिएको टिनले त घर छाउनु मिल्ने अवस्थै छैन। अरू सहयोग गर्नुहुन्छ त्यस्ता गरिबहरूलाई तपाईँ?
हाम्रो विशेष त त्यसरी उहाँहरूको त्यो गाह्रो नै भिज्ने जुन कुरा छ, यो खरका छाना विस्थापन गर्ने कार्यक्रम हो।
त्यसअनुसार हामीले चाहिँ सुरुवाती वर्षदेखि नै यहाँ टिन बाँड्ने जुन चाहिँ खर्का छाना विस्थापन गर्ने कार्यक्रम छ, यो सुरुवाती वर्षदेखि नै चालु छ र प्रत्येक वर्ष निश्चित घरहरूको चाहिँ हामीले फेर्दैछौँ। त्यसैले गर्दा प्रेमजीको जुन घर छ त्यसबाट म एकदम दुखित छु। त्यो नआउनु पर्थ्यो। अब हामीले चाहिँ खरका छाना टिन लगिसकेपछि हामीले के हुन्छ भने प्राविधिक त्यो रिपोर्ट आइसकेपछि हामीले प्राविधिक पठाउँछौँ र प्राविधिक पठाइसकेपछि मात्रै उहाँहरूले त्यो खरको छाना च्यात्ने हो।
हजुर,
अब टेक्निकल्ली उहाँहरूले सायद नयाँ घर बनाउँदै भएको भएर त्यस्तो भएको होला।
होइन, च्यात्नु भएको पनि छैन। उहाँ त्यही घरमा अहिले चाहिँ यतापट्टि कसै घरमा आश्रय लिएर बस्नुभएको छ।
हजुर
घर आफ्नो घर चाहिँ भत्किसक्यो, तिरपालले छाउँदा पनि अब त्यो तिरपालले पनि नथेकेर तिरपालबाट पनि चुयो, खरबाट पनि चुहेर घरै भत्किने अवस्थामा पुगिसकेको छ।
हजुर, ठिकै छ। त्यस्तो छ भने मैले फेरि पनि भने मलाई दुःख लाग्यो त्यो सुन्दा। यद्यपि हामी एक दुई दिनभित्रै टिन बाँड्दैछौँ र उहाँको त्यो समस्या समाधान हुन्छ।
भनेको हामीले टिन मात्रै दिने बाहेक अरू पनि सहयोग गरेर हामीले गर्न सक्छौँ।
अहिले हामीसँग त्यस्तो चाहिँ घरै भत्किएको विपदमा परेकाहरूलाई हामीले चाहिँ घरै भत्किएको हकमा चाहिँ 15,000सम्म यहाँको विपद व्यवस्थापन समितिले निर्णय गरेर विपद व्यवस्थापन कोषबाट सहयोग गर्ने हाम्रो चाहिँ अभ्यास रहिरहेको छ र यो कन्टिन्यू हुन्छ। उहाँ लगायत अरू थुप्रै चाहिँ अहिले जुन वर्षात अघिल्ला वर्षहरूमा भन्दा धेरै अलिकति बढी वर्षा भयो, त्यो कारणले अलिकति बढी क्षति पनि भएको छ।
भनेको यो बर्खा नसकिँदै उहाँहरू आफ्नै नचुइने घरमा बस्न पाउनुहुन्छ।
सबै हो, एकदमै एकदमै त्यसमा म निश्चित होला।
हस्, धन्यवाद सर। हामी यो त्यो छिटै नचुइने घरमा उहाँहरू बसेको देख्न पाइयोस्।
हस्, धन्यवाद हस्, धन्यवाद।
हस्, धन्यवाद सर।